हात भाइब्रेसन गर्दो रहेछ नि। 120 केजीको हो यसमा। कहाँ बाबुलाई लिएर पुलिसहरूले चाहिँ यस्तोहरू छोपेर चाहिँ राखेको सुनेको थिएँ मैले। अब त कति कतिको। हेलो, नमस्ते सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ भरत बिष्ट। आजको मैले एउटा भिडियो चाहिँ एउटा अनबक्सिङको भिडियो ल्याउन खोजेको छु। मैले चाहिँ के भने चाहिँ यो इलेक्ट्रिक स्कुटर जो यहाँ युकेमा म्याक्सिमम् युज भइरहेको कि, किनभने जो कोही पनि स्टुडेन्टमा कोही आउनु भएको छ या कोही बिना लाइसेन्सको या ट्राभललाई कुनै प्रब्लम हुन्छ सर्ट डिस्टेन्स, किनभने 3-4 माइल यहाँ नर्मल्ली हिँडिराख्नुपर्छ कि, किनभने गाडी कुर्नु थाल्यो भने 20-25 मिनट आधा घन्टाको लाग्छ। त्यही भएर यस्तो चिजहरू धेरै चलिरहेको छन्। मैले पनि why not एकचोटि ल्याउँ न भनेर चाहिँ एउटा अनबक्सिङ गरिरहेको छु। सो let's go. अब यसको प्राइसहरू के कति पर्यो होइन, त्यो डेलिभरी मेरो भइसक्यो त्यहाँ रुममा छ, त्यो डिटेलहरू सबै म भन्छु हजुरलाई। सो प्लिज जो पनि कोही नयाँ हुनुहुन्छ, मेरो यो युट्युब हेर्दै हुनुहुन्छ, नेपालदेखि या बाहिरबाट जहाँदेखि पनि हेर्दै हुनुहुन्छ, प्लिज तपाईँले पुरा हेर्नु भएको, हेर्दै हुनुहुन्छ या हेरिराख्नु भएको मेरो भिडियो भनेपछि प्लिज एउटा लाइक गरिदिनु होला अनि सब्सक्राइब गर्नु चाहिँ प्लिज नबिर्सिनु होला है। मैले किनभने यति मेहनत गरिरहेको छु, still I am not getting good view के। अब होप अझै राम्रो गर्दै गर्छु के अरे बनाउँदै गर्छु, why not एक त एक दिन होला भनेर गरिरहेको छु। सो अनबक्सिङको लागि let's go.
भयो।
अनि सामान मैले रिसिभ गरिसकेको छु होइन, यहाँ चाहिँ छ। बिना प्लिज एकछिन हेल्प गर न, यसलाई अनबक्सिङ गर्नु आज हेल्प गर न बिडी। ल यहाँ तिमी चाहिँ हाम्रो शीर्षकले हेल्प गर्छ है। You know what is this? So we gonna do unboxing, okay? ल सामान हेर्दाखेरि त सानै जस्तो लाग्छ, but it's heavy, right? Yeah heavy रहेछ। ल शीर्षक, you will help me, okay?
So I got that knife.
Okay, yeah, got it knife. ल अलिक सामान अलि ठुलै भएर है, त्यो सानो आइफोन किन्ने या सानो केही ग्याजेटहरू किनेको भए पो र मजाले एउटा टेबलमा बसेर गर्नुहुन्थ्यो। म त यहीँ हो अन्डर। यहाँ बाबु, यहाँ मैले ल्याइसकेँ शीर्षक। नो नो निड बाबा, कम, तिमीलाई फेरि हात हात काट्छ।
I'm gonna share it.
Yeah, but you know, what is this, you know?
No.
So that's surprise for you then. Yeah.
What is it?
Don't know. You guess?
No.
हजुर यो चक्कु राखेर आएछ किचनमा गो। ए तपाईँ सेटिङहरू त केही गर्नु पर्दैन, डाइरेक्ट त्यसैमा रहेछ है। सो गाइज यही हो इलेक्ट्रिक ए है। अब यो चल्छ, चल्न त वारेन्टी छ अरे एक वर्षको। वेट वेट है बाबु, कस्तो रे निकाल्ने नि, बल होइन पासा, दिमाग लगा दिमाग भन्थ्यो क्या अरे। अब ए got it right.
Yeah.
कस्तो हेभी हेभी नि, ठुलो नै हुँदो रहेछ त है, हेभी हुँदो रहेछ।
अनि कसरी हुँदो रहेछ? ठुलै हुन्छ त अनि।
ल
अनि यसलाई लाइसेन्स चाहिँदैन?
कहाँ लाइसेन्स चाहियो र, कुन लाइसेन्स?
The electric scooter or something.
म त यो चलाउनु लाइसेन्स चाहिँदैन होइन?
होइन
साइकल चलाउन लाइसेन्स चाहिन्छ।
लाइसेन्स त चाहिन्न, तर
यो इलेक्ट्रिक स्कुटी हो यो, साइकल।
कता कता हेर्छ लन्डनतिर चाहिँ, लन्डन चाहिँ मैले के सुनेको छु भने चाहिँ पुलिसहरूले चाहिँ यस्तोहरू छोपेर चाहिँ राखेको सुनेको थिएँ मैले। अब त कति कतिको सही हो थाहा छैन, म पनि नयाँ भएँ।
यो त स्कुटर हो नि त, यो साइकल होइन नि त। त्यही भएर स्कुटरलाई मेबी चाहिँदैन।
अनि लाइसेन्स चाहिन्न, सानसानो बच्चाले चलाइरहेको छु। ल धेरै टाढा भयो क्या बुढी, नजिक नजिक आउन। खिच्ने मै खिच्थेँ के ए बाँदरले के गरेर यसले बुझी यसले।
खिच्नै जाने नि यसले। त्यो तान्ने बेला त्यो होइन, मैले खोजेको यस्तो यसरी त्यो देखाउँछ नि त खोल्दाखेरि अनि भिडियो नि अलिक तरिकाले खिच्नु पऱ्यो नि त।
ल आउन आऊ हो। ल स्कुटर त यो 120 केजीको हो, यसमा कहाँ यसमा केही पनि दिएन त, पेपरहरू केही दिन्छ है यसमा छ क्या? चार्जर यसमा छ जस्तो लाग्यो मलाई। ओके स्विच यहाँ रहेछ, यो अन मेबी the speed रहेछ है। अब यसको मलाई फङ्सन त्यति राम्ररी थाहा छैन, अब यसको मैले यो हेर्छु फङ्सन।
शीर्षक नगर है छोरो। मलाई त अघि त्यहाँ भरेर गर्दाखेरि डर लाग्यो क्या मलाई।
ओके यहाँ लाइट पनि यो त्यो साउन्ड ठुलै गर्दो रहेछ।
ल
साइकल घन्टी जस्तो टिङ टङ I'm coming भने जस्तो भयो यो साइकलको जस्तो ब्रेक। के ए प्रेस चाहिँ जति प्रेस गर्यो त्यति हुने हो क्या यसमा?
एक्सिलेटर अँ त्यही होला नि। शीर्षक तिमी नबस है यहाँ, नगर है छोरो।
तिमी चाहिँ प्रेस नगर है। ल अब चाहिँ म अर्को चाहिँ स्पिड गरेर देखाउँछु। ल
ल
I'm coming.
ल काट्दे।
ल
बन्द गर्दै। यो चाहिँ यो अनलाइनबाटै मगाएको। यसको रेट चाहिँ 260 भन्दै थियो होइन, 260 पाउन्ड। मैले चाहिँ 235मा विथ डेलिभरी मगाएको। ठिक छ, यो वेट चाहिँ हेभी सेभी। अब यसलाई यसको सेटिङहरू बुझेर एकछिन यसलाई म राइड गर्छु।
I didn't know how to drive. I didn't know how to drive.
के हो तिम्रो पालो? नेपालमा स्कुटर चलाउँथ्यो क्या अरे, यहाँ चाहिँ यस्तो स्कुटर। बाबुले कहीँ प्रेस गर्ला नै हेर्नु सक्दैन त बाबुले लिएर।
Wait!
फुल चार्ज गर्छु होइन, फुल चार्ज गरेर चाहिँ हजुरलाई फेरि कन्टिन्युटी यही भिडियोमा मैले एकछिन राइड गरेर चाहिँ हजुर देखाउँछु है। अनबक्सिङ गरिसकेपछि मैले टेस्ट ड्राइभ गरेँ, एकदम राम्रो चलाउन चाहिँ एकदम सजिलो छ। सर्ट डिस्टेन्समा हिँड्नको लागि एकदमै मजा छ। सुरुमा चाहिँ खुट्टा दुख्न सक्छ, हात चाहिँ दुख्न सक्छ, अरू कुरा अब त्यस्तै हो। जस्ट इन्जोय। अब सर्ट डिस्टेन्सको लागि हिँड्दा ठिक छ, long distance I don't think it is, long distance चाहिँ म धेरै गर्दिनँ होइन, म चाहिँ है फेरि मेरो पर्सनल भ्यूमा चाहिँ, बट लङ डिस्टेन्स भन्दा पनि सर्ट डिस्टेन्सको लागि I think it's better. So ठिक छ। अब यसमा तपाईँले उ देख्नुहुन्छ, यो राख्नु ल एकचोटि, म लाइट पनि देखाउँछु। ल लाइट हेर्नु होला है एकचोटि। अब यहाँ लाइट पनि कस्तो मजा दिँदैछ, राति चाहिँ हेर्नु पऱ्यो नि लाइटको लागि। इभन उता टर्निङबाट आउँछु है म। हे सो एक हातले है, एकछिन, एक हातले कस्तो हात भाइब्रेसन गर्दो रहेछ नि बिना। यसको 25को स्पिड रहेछ, 25भन्दा माथि चाहिँ जाँदो रहेछ। 25 is the highest speed रहेछ यसको। यहाँ हेर्नुहोस् न, अब तपाईँलाई त्यो भन्दै अब एकछिन यसको यहाँ अब देखाउँछु यहाँ स्पिड हेर्नु है, यहाँ पछाडिको ए यो अगाडिको हुँदो रहेछ यहाँ हेर्नु है। यसको मैले चाहिँ टायर माथि गर्छु, हाइएस्ट स्पिड नै 25को रहेछ क्या। ए पछाडि ल जाऊ। ए बुढीले पनि पहिलोचोटि ट्राई गर्दैछ, यसलाई गाह्रो हुँदैछ जस्तो छ। जाउँ जाउँ, त्यो ठेलेर होइन नि, त्यो एस्केलेटर दियो, स्लोली स्लोली बिना। ए ल बिना लाइक एन्ड सब्सक्राइब भनिदियो, हामी बाई बाई हुन चाहन्छौँ।